पहिले पहिले बजारमा अत्याधिक मात्रामा चल्ने खुट्टाले चलाउने साधारण रिक्सा अहिले बजारमा खोजे पनि नपाउने अवस्था छ। केही वर्ष पहिले यी रिक्सा सवारी बोक्ने, सामानहरू ओसार पसार गर्ने काममा प्रयोग गरिन्थे। तर अहिले विद्युतीय चार्ज गर्ने बजारमा अटो रिक्सा आएपछि साधारण रिक्सा लोप हुँदै गएको हो। अहिले यो रिक्सा आफूहरूले फोहोर उठाउने काममा प्रयोग गरेको र यसबाट दैनिक 500 रुपैयाँ जति कमाई हुने रिक्सा चालकहरू बताउँछन्। पहिले जस्तो कमाई नहुने र यही कमाएको पैसाबाट घर परिवारको गुजारा चलाएको रिक्सा चालक दयाराम राणाले बताउनुभयो। कतिपयले त्यो रिक्सा त्यागेर अटो रिक्सा चलाउन थालेका छन् भने कतिपय चाहिँ आर्थिक स्थिति कमजोरका कारण साधारण रिक्सा चलाएर आफ्नो घर खर्च चलाइरहेका छन्। आफूहरूले सवारी नपाएर आजकल ग्रिल सरिया बोक्ने गरेको 30 वर्षदेखि साधारण रिक्सा चलाउँदै आएका रिक्सा चालक प्रेमलाल चौधरीले बताउनुभयो।
त्यो ग्रिल बोक्छौँ।
ए,
ए
हजुर,
दैनिक कति कमाउनुहुन्छ तपाईँ एक दिनमा?
यस्तै भइहाल्छ। अब ग्रिल भएपछि 2000 2500 यस्तै हो।
ए, कहिलेदेखि चलाउन लाग्नुभयो?
मेरो त धेरै भइसक्यो।
कति साल भयो?
मेरो लगभग तपाईँको 30 वर्ष भइसक्यो।
बजारमा जताततै अटो रिक्सा चलेपछि साधारण रिक्सामा सवारी कम आउने गरेको छ। 25 वर्षदेखि रिक्सा चलाउँदै आएका सीतारामले सवारी नपाउने भएका कारण जीविका चलाउन गाह्रो हुने गरेको बताउनुभयो।
25 वर्ष हुन्छ।
ए, अनि दैनिक कति हुन्छ तपाईँको कमाइ रिक्साबाट?
अहिले 300, 400, 600, 500 यस्तै हुन्छ।
ए, अहिले कतिको चलिरहेछन् रिक्साहरू?
अहिले त एकदम कम चलेछ अटोले गर्दा।
तपाईँलाई त्यो रिक्सा चलाउन अहिले पहिलाभन्दा अहिले सहज छ कि पहिला सहज थियो?
पहिला थियो हजुर।
आधुनिकता सँगसँगै अटो रिक्सा आएपछि साधारण रिक्साबाट कमाई गरी जीविका चलाउनेहरू विस्थापित हुँदै गइरहेका छन्। सावित्रा खण्डायत, बीटीभी समाचार, धनगढी।